नमस्ते नमस्ते नमस्ते। म सुशील चौधरी, सानोश्री ताराताल बर्दियाबाट। अनि तपाई सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि तपाईहरू यतिखेर के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए पनि सधैँ खुसी रहनुहोस्, मुस्कुराइराख्नुहोस्। अनि तपाईहरू आफ्नो कामप्रति लगनशील, मेहनती अनि इमान्दारितापूर्वक काम गरिरहनुहोस्, त्यही नै जिन्दगीको सफलता हो। अनि तपाईहरूमाझ फेरि पनि आज मुक्तक लिएर आइसकेको छु। अवश्य पनि तपाईहरूले सुनेर साथ दिनुहुनेछ भन्ने म यहाँबाट भरपूर आशा राखेको छु। तपाईहरूको लागि मुक्तक यसरी प्रस्तुत गर्दैछु। मैले मेरो जिन्दगी यस्तो बनाउन सकूँ, संसारकै उदाहरण त्यस्तो बनाउन सकूँ। मैले मेरो जिन्दगी यस्तो बनाउन सकूँ, संसारकै उदाहरण त्यस्तो बनाउन सकूँ। सुखमा मात्तिनु र दुःखमा आत्तिनु नपरोस्। सुखमा मात्तिनु र दुःखमा आत्तिनु नपरोस्। काँडा बीचमा फुल्ने फूल जस्तो बनाउन सकूँ। मैले मेरो जिन्दगी यस्तो बनाउन सकूँ, संसारकै उदाहरण त्यस्तो बनाउन सकूँ। तकदिरले के कति दिन्छ थाहै हुँदैन, आफ्नै मान्छे बदलिन्छन् थाहै हुँदैन। तकदिरले के कति दिन्छ थाहै हुँदैन, आफ्नै मान्छे बदलिन्छन् थाहै हुँदैन। जिन्दगी राम्रोसँग चल्दैछ भन्दा भन्दै, जिन्दगी राम्रोसँग चल्दैछ भन्दा भन्दै बाटो कति बेला मोडिन्छन् थाहै हुँदैन। तकदिरले के कति दिन्छ थाहै हुँदैन, आफ्नै मान्छे बदलिन्छन् थाहै हुँदैन। तिमीलाई नै माया जालमा फसाउने मन छ, जीवनभर मायाले तिमीलाई नै हँसाउने मन छ। तिमीलाई नै माया जालमा फसाउने मन छ, जीवनभर मायाले तिमीलाई नै हँसाउने मन छ। अजम्बरी साइनो गाँसी तिमीसँग नछुट्ने, अजम्बरी साइनो गाँसी तिमीसँग नछुट्ने, सधैँ सधैँ यो मुटुमा बसाउने मन छ। तिमीलाई नै माया जालमा फसाउने मन छ, जीवनभर मायाले तिमीलाई नै हँसाउने मन छ। यो सहरमा पिठो बिक्छ कहिलेसम्म, यसरी नै जिन्दगी टिक्छ कहिलेसम्म। यो सहरमा पिठो बिक्छ कहिलेसम्म, यसरी नै जिन्दगी टिक्छ कहिलेसम्म। यो अभाव यो सरकार, यो अभाव यो सरकार के हो भन्छ मेरो छोरा, उस्तै उस्तै हो भनेर सिक्छ कहिलेसम्म। यो सहरमा पिठो बिक्छ कहिलेसम्म, यसरी नै जिन्दगी टिक्छ कहिलेसम्म। जब दुःखले छोएको हुन्छ, आँसुले मुहार धोएको हुन्छ। जब दुःखले छोएको हुन्छ, आँसुले मुहार धोएको हुन्छ। रोदन लुकाई हाँसे पनि, रोदन लुकाई हाँसे पनि भित्री मन पक्कै रोएको हुन्छ। जब दुःखले छोएको हुन्छ, आँसुले मुहार धोएको हुन्छ। सबैभन्दा पहिले त जवानी सोध्छन्, अनि त्यसपछि आनीबानी सोध्छन्। सबैभन्दा पहिले त जवानी सोध्छन्, अनि त्यसपछि आनीबानी सोध्छन्। हामी जस्ता गरिबले त बिहे गर्नै गाह्रो, हामी जस्ता गरिबले त बिहे गर्नै गाह्रो, छोरीभन्दा पहिले आम्दानी सोध्छन्। सबैभन्दा पहिले त जवानी सोध्छन्, अनि त्यसपछि आनीबानी सोध्छन्। मान्छेको मन हो सजिलै परिवर्तन हुने गर्छ, सानो सानो कुराले पनि चस्स छुने गर्छ। मान्छेको मन हो सजिलै परिवर्तन हुने गर्छ, सानो सानो कुराले पनि चस्स छुने गर्छ। कसैको मन दुखाएर चोट दिनुहुन्न साथी हो, कसैको मन दुखाएर चोट दिनुहुन्न साथी हो, आँसु खसेको नदेखे पनि भित्री मन रुने गर्छ। मान्छेको मन हो सजिलै परिवर्तन हुने गर्छ, सानो सानो कुराले पनि चस्स छुने गर्छ। कोही गएर आउला, कोही आएर जान्छ, जस्तो छ उस्तै औकात देखाएर जान्छ। कोही गएर आउला, कोही आएर जान्छ, जस्तो छ उस्तै औकात देखाएर जान्छ। अरूलाई दुःख दिन जसले चाल्छ कदम, अरूलाई दुःख दिने जसले चाल्छ कदम, त्यसैले धेरै दुःख कष्ट पीडा पाएर जान्छ। कोही गएर आउला, कोही आएर जान्छ, जस्तो छ उस्तै औकात देखाएर जान्छ। पक्कै पनि तपाईहरूले अन्तिमसम्म मुक्तक सुनेर साथ दिनुभयो होला, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईहरूलाई मेरो मुक्तक वाचन गर्ने शैली के कस्तो लाग्यो, अवश्य पनि तपाईहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा गएर। अनि तपाईहरूको लागि यस्तै मिठा मिठा मुक्तक लिएर आउने प्रयास गर्नेछु, जमर्को गर्नेछु। अनि आजलाई यति नै, फेरि पनि यस्तै मिठा मिठा मुक्तक ल्याउने बाचाका साथ तपाईहरूमा आजबाट बिदा चाहन्छु। हस्त धन्यवाद। तपाईहरूको दिन शुभ रहोस्।